त्यो त गर्दा गर्दै
आज चाहिँ हामी लिगलिगकोट जाँदैछौँ। हामी चाहिँ अब मसेल कटेर। मेरो हात गल्यो। कच्ची बाटो, कच्ची बाटो, कच्ची बाटो। कच्ची बाटो, कच्ची बाटो। हामी चाहिँ अहिले हेर्नु, हामी चाहिँ मसेलको खेत खेतमा आइपुग्न लागेका छौँ। ट्र्याक्टर आउनुभएको छ यता। ओइ, झर्न लाग्यो। यहाँ चाहिँ साह्रै हल्ला उठिरहेछ कच्ची बाटोतिर। म चाहिँ तपाईँहरूलाई बाटोमा We are on the way to the Liglig Kot. Whee! Wait a minute. हेर्नुहोस्, यहाँ चाहिँ बर्खाको सिजन लाग्न पुगेर नि जाडो महिनाको सिजन सुरु हुन लागेको, सिजन चेन्जिङ हुन लागेको बेला यस्तो राम्रो कुहिरो लाग्छ। यहाँतिर चाहिँ यस्तै हो। हेर्नुहोस्, यहाँ चाहिँ भैँसीको नाच हेर्न पाइरहेका छौँ हामीले। भीमसेन थापा गाउँपालिका भ्रमण गर्नुकोमा के लेख्नु भएको छ? ऊ त्यहाँ दरौदी खोला यो चाहिँ अगाडिबाट लुरु लुरु कोही आइरहनु भएको छ, बस्नु भएको छ। है। सुर्खेतमा ताल राम्रो। यहाँ चाहिँ कति राम्रो रुखहरू आइछ यहाँ चाहिँ। यो त डेकोरेसनको लागि नै राम्रो हुन्छ। हामी चाहिँ अहिले खरे आइपुग्यौँ। माथिबाट नै खिच्या हो। हाम्रो चाहिँ यहाँ पहाड पहाड छन्।
खोला हेर्नुहोस्,
के हो?
हेर्नु।
ल ल
वा, म भिडियो बनाउँछु है।
आइपुग्यो आइपुग्यो, गइसक्यो कि रोकेकै रहन्छ त हामी त।
यतै साइडमै होइन आपिपल पनि?
आपिपल हुँदै जाने होइन र, आपिपल हुँदै जाने हो नि।
आपिपल हुँदै जाने? कुन यो तलको त होइन होला, ऊ त्यो भयो त्यो डाँडाको हो कि?
खै के हो यो,
ऊ त्यो डाँडाको होला क्या भयो।
के घर हो कुन्नि?
ल, हाम्रो डेस्टिनेसन चाहिँ अब पुरा हुँदैछ। हामी चाहिँ गोर्खाको ऐतिहासिक ठाउँ लिगलिगकोट, जुन चाहिँ पालुङटार नगरपालिकाभित्र चाहिँ अवस्थित रहेको छ, त्यहाँ अवलोकन गर्ने क्रममा चाहिँ अब जम्मा लगभग 1.5 किलोमिटर अगाडिपछि आइपुग्छ। हामी तिनवटा मोटरसाइकलले जान कतिजना, 9जना। वेदर चाहिँ चेन्ज भइराख्ने रहेछ यहाँ पनि, यो अत्याधिक धेरै हाइटमा अथवा टपमा भएको कारणले बादल परिराख्ने, कुहिरोहरू तुयालोहरू लगाइराख्ने रहेछ। पुरै कटुस फुलेर आइसकेछ। अब it's our national flag देखिसक्यो। कटुस फुलेर हेर्दा कति रमाइलो लाग्यो। यो आगुम फल कि कटुस हो क्या, एकदमै डाँडामा रहेछ रहनु चाहिँ। यो तलका फाँटहरू, यो पनि पालुङटारको फाँट होला। चाहिँ के रहेछ त्यति ठुलो देखि? ओ लिगलिगको
माथि जाने ठाउँ होला नि त, त्यही हो नि त।
ऊ यहीँ माथि देखा झन्डा। हामी चाहिँ आइपुगिसकेका। झन्डा त अहिले त फरफराएन नि त, सुक्यो।
म फु गर्छु है।
यो चाहिँ एकदम डाँडा रहेछ। लगभग लगभग होइन, जम्मा यसको उचाइ 1347 मिटर। पालुङटार नगरपालिका। यो तल देखिएको चाहिँ पालुङटार नगरपालिका हो। ट्याक्क रमाइलो देख्दो रहेछ, तर आज तुयालो परे। अझै दरौदी नै हो कि कुन नदी हो यो? दरौदी नै हुनुपर्छ है। हाम्रो ग्रुप यहीँ,
मम्मी, हाम्रो खानेकुरा।
हाम्रो खानेकुरा छैन नि त।
लिगलिगकोट कहाँ जाने बाटो? हामी आएको बाटो त त्यो होइन, टाढा हो हामी त। लिगलिगकोटमा फरफराएको रहेको नेपाली फ्ल्याग, नेपाली झन्डा कस्तो तरिकाले बनाएर छ ल।
यो चाहिँ के? यो चाहिँ कुन रे कुन के पालुङटाङ बजार नगरपालिका। लिकलिकको ठुलो गाडी लेखेर यस्तो छ। लिकलिकको ठुलो गाडी बाख्रा चरिरह। कहाँ छ? कहाँ जाने?
बाख्रा पाठी आयो यता।
यो लमजुङ भने के हो? यो हो कि होइन?
तल दबिया होला नि। छैन, बेचेर खाइसक्यो कसले। यहाँको घन्टा त थानामा छ। यहाँ चढाएको घन्टा सब समाजले चढाएको।
लिगलिग कोट प्रवेशद्वार।
अब हामी फर्किने क्रममा हो।
मान्छेहरू जे होस् आउँदो रहेछ।
मैले गरेँ। हेलो गाइस, अहिले चाहिँ हामी भच्चेक जान लागेको। हामी चाहिँ लिगलिग कोटबाट गएर भच्चेक जान लागेको अनि भच्चेकबाट देउराली फर्किने।
भच्चेक बजार आइपुग्यौँ। भच्चेक बजार साह्रै ठुलो त होइन रहेछ हौ, गोर्खा बजारभन्दा हल्का सानो।
मलाई त कस्तै हिउँ परेको के
भच्चेक आउने रहर थियो। हिमालको टाकुटाकै मुनि चाहिँ एउटा ठुलो गोर्खाकै गोर्खा बजारपछि 2-3 नम्बरमा ठुलो बजार। ऊ हेर्नु त उता कस्तो राम्रो फुल हो कि हो। हिँड्ने पहिला हिँड्ने अनि फर्केर आएर। भच्चेक मोडल हस्पिटल चाहिँ रहेछ, पेट्रोल पम्प चाहिँ छैन त। होइन नि। ऊ त्यहाँ फुलै फुल हेर्नु त कस्तो राम्रो। ऊ बिचमा बाटो हिँड्ने नि मेरो के अरे जाने हो क्या सरासर। अहिले चाहिँ यो चाहिँ श्री भच्चेक माध्यमिक विद्यालय मोटरसाइकल वर्कसप रहेछ बरु, पेट्रोल पम्प चाहिँ रहन्छ। ठ्याक्क मिलेको बजार हुन्छ क्या है यो त। मलाई त ठ्याक्कै त्यो दार्जिलिङको सिमाना छ नि, के अरे पशुपति नगर है, यस्तै चिसो चिसो। त्यसको हाम्रै गोर्खामा यस्तो ठाउँ रहेछ। हामी भनेपछि इलाम जान्छौँ, झापा जान्छौँ घुम्नलाई। फेरि भच्चेक बजारलाई छोडेर चाहिँ थोरै अगाडि रमणीय दृश्य लाएर चाहिँ हिँड्दैछौँ है। जाडो भएर ऊ यही फुल हेर्ने भने हो। हजुर, हाम्रो गोर्खा चाहिँ एकदम भौगोलिक अवस्था चाहिँ एकदम छ गोर्खामा। केही सिमानाहरू चाहिँ तराईका जिल्लाहरूसँग जोडिएको छ। त्यसका साथसाथै अहिले चाहिँ गोर्खालाई हिमाली प्रदेशमा गाभेको बजार चाहिँ यस्तै यस्तै ठाउँहरू, यस्तै यस्तै लोकेसनहरू भएर हो। चिसो, एकदमै चिसो ठाउँ लेकै हो यो। हिमालको ठ्याक्कै टाकुरा नै मुनि पर्ने रहेछ। र भच्चेकको भट्टी बन्द छ हो भट्टी त।
वाउ, हेर्नु त क्या
अजिरकोट गाउँपालिका, गोर्खा जिल्लाको अजिरकोट गाउँपालिकामा अवस्थित भच्चेकको सिमाना चाहिँ समाप्त हुन लागिरहेको छ। अब त्यसपछि भने कुन गाउँपालिका रे यहाँभन्दा माथि ऊ हिउँ परिरहेको दृश्य पनि यहाँबाट सजिलै अवलोकन गर्न सकिने रहेछ। फर्स्ट टाइम आफ्नै गोर्खा भए पनि, गोर्खा जिल्ला नै भए पनि नम्की होमस्टे रहेछ, होमस्टे, नम्की होमस्टे। तपाईँहरू पनि घुम्न आउनुभयो भने यहाँ होमस्टेको व्यवस्था पनि रहेछ। के को जाडो जाडो छ। फुलै फुलको मौसम तिमीलाई, फुलै फुलको मौसम तिमी। मलाई त गीतै आएन के को गीत भन्ने। कति राम्रो नम्की बजार, क्या राम्रो नम्की बजार, क्या नाम राम्रो थम्की बजार, क्या राम्रो नम्की बजार, क्या राम्रो थम्की बजार।
अब हामी चाहिँ भच्चेक बजार, त्यसपछि नक्की हुँदै सिरान डाँडा, जहाँ चाहिँ एकदम रमाइलो पनि छ। त्यसपछि चिया बगान छ भन्ने सुन्थेँ, अब हेर्नु छ कि छैन। गगनचुम्बी भन्छ यस्तो ठाउँलाई, थाहा छ? आकाशैभन्दा पनि, बादलभन्दा पनि कति राम्रो लेकतिर है।
तिर आइपुग्ला जस्तो पो देखाएको।
हजुर,
तिर आइपुग्ला जस्तो पो देखाएको। ए के हो रे? आँखा
होमस्टे यहीँ रहेछ।
इलामतिर सल्लाह पनि यस्तै यस्तै टाइपको थियो।
कतिले नै नभन।
रहेछ गुम्बा रहेछ हौ।
यहाँ त खानु चिसो भाउजूलाई यहाँ त कोही पनि कालै छैन, सबै गोरै गोरै।
भयो अब त अगाए।
खिचिदिन्छ। ल
पठाउनै पर्ने, पठाउनु परेन।
ल।
ल यता।